होइन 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 सानीलाई होइन, रुनुहुन्न छ्या छोरी
कति चाहिँ रिस उठेछ त यो। निको भयो। अब नि कतिले समातेन बाबालाई।
जिउमा
ल म तातो पानी हालिदिन्छु नि, मलाई गुहार्दैछ यहाँ।
मैले हो। यस्तो नाम्बो नाम्बो खुट्टामा कता नराम्रो भइसक्यो। ए मोबाइल हेर्नु न।
त्यो नरम तालो भिजाएर चाहिँ गरिदिनु।
ए
अन्त टेकिसक्नु चिप्लो छैन।
पानी फ्याँक्नु त्यो
लु
तातो पानी त भयो
जाडो भयो, खानेलाई सधैँभरि जाडो भयो। भएको छैन, भएको छैन, कति ज्ञानी छ र मेरो आमालाई के हाल भन्छ भन न त बाबा। भयो कहाँ भयो? खै यहाँ भयो कि भएन? खै खै सिधा गर न बाबा, सिधा सिधा। यस्तो यो फोल्ड भएको ठाउँ ठाउँमा चाहिँ गर्नु।
गरेको त नि।
यो त महा हल्ले पो हुने रहेछ झन् साह्रो। सानोमा कति राम्रो बसिरहन्थ्यो, के अरे खेलिरहन्थ्यो पानीमा। यो त मगतै गए जस्तो छ नि।
होइन होइन, सानो त नाम्बो भइसक्यो नि त। आइया चाहिँ भएको छैन ल, आरोप चाहिँ लाउनु हुन्न ल। एकछिन गर न, ठ्याप ठ्याप गर न।
नरौँ न सानो, रुनु हुँदैन। ए नि त यो मसिनो मजाले ढल्किरह। हो त्यसरी हो। त्यो नरम कपडामा साबुन दलेर त गरिदिनु पर्थ्यो। साबुन दल्यो आँखामा। लु लु अब जा कुदाले पनि लु।
तातो पानीमा बस्न पाएछ, किन रुनु पर्ने, यस्तो चिप्लो चिप्लो छ।
खै त पानी त तातै छ त साँच्ची नै। यो झगडिया नै भएको क्या यो। कस्तो ज्ञानी थियो, बानी बिग्रियो मेरो छोराको, बानी बिग्रियो। खै हात यसो गर्ने त, एकछिन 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 एकछिन। यो खुट्टाको यो फोल्ड भएको ठाउँहरूमा अझै साबुन लाउनुपर्छ होला। बरु म उचालिदिन्छु नानीलाई ल। आब्बा झन् अर्को तरिकाले हेर्ने, अर्को तरिकाले, तरिका फेरेर। त्यो स्याम्पू तल आँखातिर झरेर पोलेर रुन्छ कि किन रुन्छ यो? एकैछिन बाबा, एकैछिन एकैछिन सक्यो अब। त्यो गेडागुडीमा मजासँगले साफ पारेर गजगजी फिस निकालेर त्यो तिघ्राको काँच काँचमा अलिअलि तर्काएर त्यसरी त्यसरी नरुनु न बाबा, भइसक्यो।
नुहाएको छैन त्यसै जा त नि साने।
भयो त, भयो त।
भयो, उचाल्नु उचाल्नु पानी।
अलि छक्क्यो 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 छक्क्यो। भात टाको भात टाका भात टाका भात टाका। छक्क्यो त। कति साह्रो रिसाउनु भयो? सक्यो त, सक्यो सक्यो सक्यो। अब टाउकी मात्रै बाँकी। तिघ्राको त्यो कापहरू यता उता उता छाप छाप पार्ने यस्तातिर। ल भयो।
ए
अन्त अब त्यो पानी फ्याँकेर त्यहीँ बसाएर टाउको नुहाउनुहुन्छ के?
खुट्टामा कस्तो मैल बिरेल बिरेल निस्किँदैछ मान्दैन।
एकछिन गएर केही हुँदैन।
होइन, अनि बुबुलिन्छ नि त सानो ल। यहीँ बसाउनु त टाउको।
ल
अलिअलि त चिसो भइहाल्छ नि त बाबु।
चिसो पनि छैन।
कसरी पो टाउको नुहाइदिने? टाउको
उँधो उँधो पारेर एकछिन भन्नु त।
आँखामा पस्छ
आयो अहिले भाँडा भाँडा आयो भाँडा आयो भन्नुहुन्छ अङ्कलले।
ल। मैल कति आयो,
आँखामा पर्छ होइन, आँखामा त परोस्, कानमा पर्छ कि ल। ऊ ठाडो गएको अप्पै
दह्रो समाउनु न हौ।
चिप्लिन्छ नि त ऊ आफै। कानतिर छिर्ने हो कि पानी? कहाँ कहाँ ठेलो ठेलो यो त खुट्टामा चोट लाग्यो कि अब जेल। ल ऊ हेर न बटारिएको त्यो। निहुरिनु पर्ने ठाडो पो हुन्छ त। यो फटायो भने त आफै ल
उत्तानो पार्नुहुन्छ अनि पानी तातिन्छ।
ऊ आफै बटारिन्छ। उँधो नफाल न फेरि यही बाल्टी मुनि फाल नि त, इस्कुस छ उम्रिन्थ्यो होला। हेर न त्यहाँ आफै ठाडो पर्छ। ल भयो भयो भयो।
स्याम्पू गएन भने चिलाउँछ है, चिलाउँछ। दह्रो समाउनु है एकछिन।
कस्तो बल गर्छ।
भयो सानो, भयो त।
ल ल अब तिम्रो चिलाउने सब ठिक हुन्छ बाबा, ठिक हुन्छ अब। कति राम्रो कति राम्रो। टाउको चाहिँ मजाले पुस्यो, जिउमा पुसेको हुन्छ, टाउको मजाले पुस्नुपर्छ। कति साह्रो बल गर्छ भने अझै पुसियो नि टाउको।
अलिकति तानेको
उसलाई रिस उठिएको छ नि त अन्त। अनि टाउको चाहिँ कपाल चाहिँ पुछ्देऊ न त, वरिपरि त्यो साइडमा पुसिएकै छैन हौ, हिल्लै छ। हो त्यहाँ, हो त्यहाँ, हो त्यस्तो उता घिचुकतिर हो, त्यस्तो हो। सिनिक्क पार्नुपर्छ, कपालबाट लाग्छ चिसो। यो त अगाडि तालुमा
उसैले समाएको छ। भयो, यहाँ राखेर पुछिदिन्छु।
खुट्टातिर पुछ त पहिला।
ए होइन होइन होइन।
फेरि अब नुन खाएपछि ठिक भइहाल्छ। ल ल अब जिउ पुछ ल।
अरे कति राम्रो भयो रे डाउन।
बेबी डाउन भएको, बेबी बेबी
खुट्टामा ब्रिल ब्रिल
समाउन हौ।
मै पुस्ता झन् साह्रो निस्किन्छ। आमा क्या समाउ एकछिन
फेरि नुहाइदिउँ कि क्या? यो त मार्दैन होला। एकछिन रोस,
बल्ल बल्ल खुसेर अब फेरि मान्दैन।
एकछिन रोस।
फेरि अरे नि त बाबा।
नगर्ने नगर्ने। लु भयो त, भयो भयो भनिदेऊ। साह्रै चित्त दुखायो। भयो भयो राजा भयो। नुहाइदिन आँटो भनेर।